सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 2.5 महिनादेखि प्रहरी हिरासतमा थुनिँदा सोही प्रकरणमा जोडिएका सत्ता पक्ष नेताका आफन्तलाई लुकाएर जोगाउन खोजिएको छ। सहकारीको रकम हिनामिना गरेको आरोप लागेकी सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी श्रीमती अञ्जना कोइराला झन्डै 3 सातादेखि लुकी बसेकी थिइन्। पुस 2 गते पक्राउ पुर्जी जारी भए पनि उनलाई प्रहरीले छुन सकेको थिएन। फरार भनिएकी उनी बुधबार मोरङ जिल्ला अदालतमा टुप्लुक्क हाजिर भएकी छिन्। मोरङको धनपाल थानमा रहेको उमा गौरी कृषि सहकारीमा पूर्व सञ्चालक सदस्य रहेकी उनी विरुद्ध थुनछेक बहसको तयारी छ। प्रहरीले दुई पताल खोज्दा पनि नभेटिएकी एमाले नेता पत्नी कोइराला थुनछेक बहस नसकिए अब अदालतबाटै पक्राउ पर्छिन् कि यत्तिकै उन्मुक्ति पाउँछिन्? यो प्रश्नको जवाफ स्वयं प्रहरीसँग छैन। हामीले मोरङ प्रहरी प्रमुख एसपी नारायण प्रसाद चिमोरियालाई कोइराला अब पक्राउ पर्छिन् कि पर्दिनन् भनेर सोद्धा उनको जवाफ थियो, अहिले नै यसै गर्छौँ भन्न सकिँदैन, अदालतको आदेश कुर्नुपर्छ।
उहाँ विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। अब उहाँ अदालतबाटै पक्राउ पर्नुहुन्छ कि के हुन्छ अब?
हजुर, उहाँ अदालत हाजिर भइसक्नु भएको भन्ने मलाई पनि जानकारी प्राप्त भएको छ। अब सम्मानित अदालतबाट कानुन मन्जुर हुने कुराहरू हुन्छन् नै।
त्यो भनेको चाहिँ के हो, अलिक स्पष्ट पारिदिनु न।
होइन, अब उहाँलाई पक्राउ गरेर अदालत लाने भन्ने कुरा पक्राउ पुर्जीको कुरा त्यो हुन्छ।
त्यो तपाईँहरूले पक्राउ गरेर लगेको भन्दा पनि उहाँ आफै उपस्थित भएको भन्ने कुरा आयो कि?
अब उहाँ अदालत होइन, त्यही त अदालतमा हाजिर भइसक्नु भएको छ उहाँ भनेपछि सम्मानित अदालतबाट हुने पर्ने कुराहरू जे हो अब उहीँबाट हुने कुरा हो कि हजुर। त्यो
भनेको अब तपाईँहरूले पक्राउ गरिरहनु परेन यसको अर्थ?
सम्मानित अदालतबाटै अब चाहिँ नि अब सबै प्रक्रियाहरू चाहिँ नि हुन्छ।
पक्राउ चाहिँ गर्नुहुन्छ कि हुन्न तपाईँहरू अदालतबाट? अब तपाईँहरूले हिरासतमा लाने भन्ने हुन्छ कि हुँदैन?
होइन, सम्मानित अदालतबाट के हुन्छ त्यही अनुसार हुन्छ।
अदालतको आदेश कुर्ने बताएका एसपी चिमोरियालाई राम्रोसँग थाहा हुनुपर्छ, उनी विरुद्ध आजभन्दा 3 साता अघि नै अदालतबाटै पक्राउ पुर्जी जारी भएको थियो। सहकारीका नाममा लघुवित्तबाट 3 करोडभन्दा धेरै रकम ऋण लिएर अपचलन गरेको आरोपमा उनीसहित 10 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। सहकारीका अध्यक्ष शम्भु रौनियार, अञ्जना कोइराला, रङ्गेली 2 का वडा अध्यक्ष सन्तलाल खवास सहित 26 जना विरुद्ध अदालतले पक्राउ पुर्जी जारी गरेको थियो। वडा अध्यक्ष खवास भने 5 लाख रुपियाँ धरौटी बुझाएर रिहा भइसकेका छन्। एमाले नेता तथा सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जना भने बुधबार बल्ल अदालत हाजिर भएकी छिन्। हिरासतको बास छल्न उनलाई सत्ताको बलमा एमालेकै नेताहरूले लुकाएर राखेको आरोप लाग्दै आएको छ।